तपाईलाई याद छ सरकार र जेनजी प्रतिनिधि बीच 10 बुँदे समझदारी भएको थियो नि? कहिले भन्नुहोला? मङ्सिरको 24 गते, ठ्याक्कै एक महिना भएको छ। त्यो सम्झौता मङ्सिर 25 गते राजपत्रमा पनि प्रकाशित छ। यो हेर्नुहोस्। राजपत्रमा प्रकाशित भएपछि कानुन सरह मानिन्छ अनि यो कानुन कार्यान्वयन गर्नु पर्दैन। सम्झौता कार्यान्वयन गर्न हस्ताक्षर गर्ने प्रधानमन्त्री सुशीला कार्कीले पनि बिर्सिसकिन् होला। सम्झौता गराउन कम्मर कसेर लागेका जेनजी भोजविक्रम थापा सहित 142 जनालाई पनि याद छैन होला, नत्र कार्यान्वयनका लागि दबाब दिनेदेखि कार्यान्वयनबारे बोल्थे होला नि। त्यसैले हामी सम्झौताको एक महिनामा फेरि 10 बुँदा सम्झाउन खोज्दैछौँ। के के सम्झौता भएका थिए त? 1. शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। पहिलो बुँदा आंशिक कार्यान्वयन भएका छन्। भदौ 23 र 24 मा ज्यान गुमाएका केहीलाई शहीद घोषणा गरिएको छ। घाइते उपचारका लागि छिटपुट रकम निकासा भएकै छन्। किन यो भनिएको हो भने कतिले उपचार रकम पनि नपाएको गुनासो गरेका छन्। अन्तरिम राहतका लागि उच्चस्तरीय आयोग गठन गर्ने कुरा सम्झौता गर्ने दुवै पक्षले बिर्सिसकेका होलान्, कार्यान्वयन भएको छैन। भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन पनि हराएको छ। 2. भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। जेनजी आन्दोलनको दमन छानबिन गर्न बनाइएको जाँचबुझ आयोगलाई विशेष अधिकार दिने भनिएको थियो, तर झन कमजोर पारियो। 3. राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। सुशासन कायम गर्ने समझदारी पनि हावा खाएको छ। अहिलेसम्म नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थामा दलीयकरण र दलीय भागबण्डा रोक्न सरकारले पहलै गरेन। 4. स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। अदालत नै त्रासमा रहेको गुनासो आइरहेका बेला स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण निर्वाचनमै शङ्का छ। अझ सरकारमा रहेका मन्त्रीहरू नै कुनै विशेष दलमा आबद्ध बनिरहेका बेला यो बुँदा सरकारकै मन्त्रीबाट कुण्ठित भएको छ। उम्मेद्वारले मनोनयनकै बेला सम्पत्ति विवरण बुझाउनु पर्ने बुँदा व्यवहारमा उतार्न कानुन पनि बनाइएन, न त नो भोटको विकल्प राखियो। समानुपातिक समावेशी सिद्धान्तको पालना त नयाँ भन्नेहरूले सम्म पनि पूरा गरेनन्। 5. नेपालको संविधानमा गर्नुपर्ने सुधार। संविधानमा रहेका त्रुटि र समयानुकूल सुधारका लागि संविधान संशोधन सुझाव आयोग गठन गर्ने समझदारी पनि थियो। यो त कार्यान्वयन नै भएन, हुने अवस्था पनि देखिएको छैन। 6. पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। राज्यका संयन्त्रहरूमा अधिकतम परिपूरणीय, अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वका सिद्धान्तका आधारमा पछाडि पारिएका विभिन्न समुदायका प्रतिनिधित्व सुनिश्चित गर्न यस सम्झौता बमोजिम गठन हुने जेनजी परिषदले सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। यसो भनिएको बुँदालाई सरकारले अनदेखा गरिदिएको छ। 7. पारदर्शिता। पारदर्शितामा त प्रधानमन्त्री सुशीला कार्कीदेखि मन्त्रीहरू नै गैर जिम्मेवार बनेका छन्। सम्पत्ति विवरणसम्म सार्वजनिक नगरेका यिनीहरूबाट के आशा गर्ने? 8. अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता। स्वतन्त्रतामा पनि सरकारले कुनै प्रगति हासिल गरेको छैन। अहिलेको सरकार पहिले भन्दा पनि कमजोर देखिएको छ। 9. जेनजी परिषदको गठन। जेनजी परिषद गठन गर्न सरकारले कुनै पहल गरेको छैन। यस विषयमा त मन्त्रीहरू बोल्दा पनि बोल्दैनन्। 10. सम्झौता लागू हुने मिति र सम्झौताको कार्यान्वयन। दुवै पक्षको हस्ताक्षर भएको मिति 2082 मङ्सिर 25बाटै यो लागू हुने भनिएको छ, तर कार्यान्वयन भएको छैन। अहिले सरकार जेनजी सहमति कार्यान्वयन किन रोकिएको होला त? सरकारलाई चुनावका कुरा गर्नबाट फुर्सद छैन। जेनजीका नाममा खुलेका विभिन्न समूह पनि राजनीतिक दल बनाउने ध्याउन्नमै छन्। उता अपनत्व लिएको रास्वपा र काठमाडौँका मेयर बालेन बीच लेनदेन हुँदा यो विषयले त प्रवेश नै पाएन। अलपत्र परेको यो सम्झौताको अपनत्व कसले लेला?